भावना एक सुन्नै पर्ने कथा हो, अर्थात् भावना एउटा सत्य पनि हो।
भावना एक पीडा हो।
भावना एक चेतना हो।
भावना एक सङ्घर्ष हो। भावना एक सन्देश हो।
भावना एक बुझ्नै पर्ने कथा हो।
मनभरि गुम्सिएका पीडालाई कसरी व्यक्त गर्ने? भावनासँग कुनै शब्द नै बनेन। भावनालाई आज आफ्नै दिमागले पनि साथ दिएन। यस्तो अवस्थामा आमा बुबाले रात रातभर रक्सी पिएर झगडा गरेका कुराहरूलाई कहाँ भन्न सकिन्थ्यो? केटाहरूले शरीरका अङ्ग अङ्गहरूमा छुँदै जिस्किने गरेका पीडालाई कसरी सुनाउन सकिन्थ्यो? सरले पनि बहाना गरी गरी हात सुमसुम्याउने, ढाडमा हात लगाउँदा उठेको रिसलाई व्यक्त गर्ने हिम्मत कहाँबाट आउँथ्यो र? मनभरि भएका पीडाले आज भावना यस्तो अवस्थामा पुगेकी छिन्। कसले बुझ्ने हो र भावनाको पीडालाई? कसलाई सुनाउने हो र भावनाले आफ्नो दुःखलाई? कसले बुझ्ने हो र भावनाको भावनालाई? कसले बुझ्ने हो र भावनाको भावना?